नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामीले अप्रिल इन्टेक 2025 को सिओई कहिले आउँछ त भन्ने बारे चाहिँ एउटा अपडेट लिएर आएका छौँ। अप्रिल इन्टेक 2025 को सिओई भनेको चाहिँ फेब्रुअरी महिनादेखि आउन सुरु गर्दछ र धेरै समय पनि छैन। अहिले भनेको लगभग नोभेम्बर सकियो, अब डिसेम्बरतिर जान लागेको छ। डिसेम्बर, जनवरी, फेब्रुअरी भनेको चाहिँ डिसेम्बरदेखि जनवरीसम्म एक महिना भयो र जनवरीदेखि फेब्रुअरीसम्म 2 महिना भनेपछि अब 2 महिनाभित्रमा चाहिँ सिओई आउँछ। र अब सिओई आउने टाइम हुन लाग्यो भनेपछि चाहिँ तपाईको कमसेकम पनि जनवरी टाइमदेखि चाहिँ तपाईहरुलाई इन्क्वायरीको लागि कल आउन सक्छ, किनकि अहिले जापानमा चाहिँ अलि टाइट नै गरेको छ पहिलेदेखि धेरै स्टुडेन्ट भएको कारणले गर्दा पनि र अन्य देशहरूबाट पनि अलि गतिलो खालको स्टुडेन्टहरू आएको कारणले गर्दाखेरि पनि जो भाषा पढिसकेको स्टुडेन्टहरू, N4 लेभलको पास गरेर आएको स्टुडेन्टहरू पनि अन्य देशदेखि आउने गर्दछन्। त्यस्तो कारणले गर्दाखेरि पनि अहिले तपाईहरुलाई चाहिँ हल्का अलि बढी इन्क्वायरी गर्न सक्ने चान्सेस चाहिँ बढेको छ भने तपाईहरुले चाहिँ अलि मिहिनेत गर्नुहोला, राम्रोसँग पढ्नुहोला, किनकि तपाईहरुको पहिलाको भन्दा पनि अहिले चाहिँ एम्बेसीमा इन्टरभ्यू पर्ने चान्सेस पनि अलि बढी नै छ, किनकि पहिलाभन्दा अहिले चाहिँ अलि बढी नै एम्बेसीमा इन्टरभ्यू पर्ने चान्सेस रहेको पनि हामीले जानकारी पाएका छौँ। किनकि जापानमा चाहिँ कतिपय स्टुडेन्टहरूले चाहिँ नपढिकन गएको र जापानिज टिचरहरूलाई चाहिँ बुझाउनको लागि, कामहरू खोजिदिनको लागि र उनी विद्यार्थीहरूले पनि कामहरू नपाएको अवस्थामा चाहिँ इन्टरभ्यू पाएको अवस्थामा पनि इन्टरभ्यू दिन नसक्ने अवस्था आएको र इन्टरभ्यू पास गर्न नसकेपछि, काम गर्न नसकेपछि, भाषा बोल्न नसकेपछि चाहिँ त्यस्तो कारणले गर्दाखेरि चाहिँ थोरै समस्या आएको कारणले पनि अहिले चाहिँ धेरैजसो स्टुडेन्टहरूलाई चाहिँ इन्टरभ्यू एम्बेसीमा लिएर राम्रोसँग भाषा पढेको छ कि किन, N5 लेभलसम्मको भाषा चाहिँ गरेको छ कि छैन भनेर चाहिँ जानकारी आइसकेपछि मात्र, जानकारी पाइसकेपछि मात्र चाहिँ जापानमा पठाउने भनेर पनि हल्का एम्बेसीमा टाइट गर्न सक्ने अहिले चाहिँ चान्सेस रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुले हल्का राम्रोसँग मिहिनेत गरेर पढ्नुभयो भने पक्कै पनि तपाईहरुको सिओई आइसकेपछि नि तपाईहरुलाई कुनै टेन्सन चाहिँ हुने छैन भने अब चाहिँ सिओई आउनको लागि धेरै पनि टाइम छैन, 2 महिनाको टाइम हो र 2 महिनापछि सिओई आउने भएकोले चाहिँ कमसेकम पनि डिसेम्बर र जनवरी महिनामा चाहिँ तपाईहरुलाई इन्क्वायरीको लागि कल आउने चान्सेसहरू पनि छ। यदि इन्क्वायरी कल आयो भने चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ सुरुमा आएको कललाई चाहिँ नउठाउँदा पनि केही फरक परेन र यदि सेकेन्ड टाइम पनि तपाईलाई इन्क्वायरी कल आउँछ भने तपाईले सेकेन्ड टाइमको इन्क्वायरी कल चाहिँ उठाउनुपर्छ, किनकि दुईचोटि तपाईको कल इग्नोर गरिदिन चाहिँ मिल्दैन भने तपाईको बुवा मम्मीलाई भर्सक कल आयो भने चाहिँ नेपालीमा बुवा मम्मी बोल्न सक्नुहुन्छ भने तपाईलाई यदि फोन दियो भने चाहिँ, तपाईले यदि फोन दिन भन्यो भने चाहिँ तपाईले चाहिँ जापानिजमै कुरा गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि तपाईले आफ्नो भाषालाई चाहिँ हल्का राम्रो बनाएर राख्नुहोला र इन्क्वायरीमा भर्सक बाबुआमालाई आएको कलबाट चाहिँ हल्का सहज हुन्छ भने डाइरेक्ट विद्यार्थीसँग आएको कललाई चाहिँ अलिक बढी क्वेसन सोध्ने चाहिँ गर्दछ। त्यसैले तपाईहरुले चाहिँ यदि इन्क्वायरी कल आउँदैछ भने चाहिँ प्रिपरेसन गर्न चाहिँ नभुल्नुहोला र अब धेरै टाइम नभएको कारणले गर्दाखेरि पनि हल्का अब बचेको 2 महिना 3 महिना चाहिँ राम्रोसँग पढेर जानुभयो भने जापान चाहिँ एकदमै राम्रो हुन्छ भने कमसेकम पनि तपाईहरुले हिरागाना काताकाना राम्रोसँग जान्नुपर्ने हुन्छ र सकेसम्म 10 लेसनसम्म 15 लेसनसम्मको चाहिँ राम्रोसँग मिनिङहरू र ग्रामरहरू बुझेर जानुभयो भने तपाईले चाहिँ जापानको लागि बेस्ट हुन्छ भन्दै आजको लागि चाहिँ सानो यो अपडेट भिडियो यहीँ टुङ्गाउन चाहन्छु। र यदि तपाईहरुलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।